नमस्ते, म धनेश थापा, बिवेकशील साझा पार्टीबाट अहिले प्रतिनिधि सभाको उम्मेदवार।
यहाँको परिचय पाउन। आज मनोनयन या दर्ता हुँदैछ, कस्तो अपेक्षा गर्नुभएको छ यहाँले?
अहिले हामी एकदम उत्साहित पनि छौँ होइन। अहिलेको अवस्था हेरिकन अहिले जुन पार्टीप्रतिको जुन पुरातन पार्टीप्रतिको जुन वितृष्णा छ, त्यसले गर्दा पनि र हामी अब युवाहरू जुन ढङ्गले अगाडि आइरहेछौँ होइन, आफ्नो विज्ञतालाई आफ्नो क्षेत्रमा चाहिँ देखाइसकेपछि चाहिँ अब चाहिँ राजनीतिमा पनि हाम्रो चाहिँ प्रवेश जरुरी छ र राजनीतिले सुधार्नुपर्ने छ भन्ने ढङ्गले चाहिँ हामी आएको भएर पनि हामी एकदमै उत्साहित छौँ। र अहिले हामीले जनताहरूसँग बुझ्दा पनि, हाम्रो मतदाताहरूसँग बुझ्दा पनि उहाँहरूले चाहिँ हामीप्रति एकदमै सकारात्मक ढङ्गले चाहिँ हामीले हेरिरहनु भएको हुनाले पनि हजुर, हाम्रो अहिले घर दैलो कार्यक्रममादेखि लिएर हरेक कार्यक्रममा हामी उहाँहरूसँग भेट्दा चाहिँ उहाँहरू एकदमै हामीप्रति चाहिँ सकारात्मक हुनुहुन्छ।
भनेको सकरात्मक प्रतिक्रिया पाइरहनु भएको छ।
त्यसबाट हामी
यहाँको पाँचवटा एजेन्डा चाहिँ सार्वजनिक गर्नु मिल्छ जनतालाई? पाँचवटा भनिदिनुहोस् न।
होइन, हाम्रो चाहिँ यस्तो छ, हामी सुरुदेखि नै बिवेकशील साझा जुन बेला गठन भयो त्यो बेलादेखि नै हामीले के भनिरहेको छौँ त भने हामीले ठुल्ठुला राजनीतिक चाहिँ यो सिद्धान्तका कुरा, तपाईँ यस्ता यस्तामा चाहिँ राज्य व्यवस्थाका कुरामा चाहिँ सधैँ यो देश फसिरहेको भएर चाहिँ अब व्यवस्था परिवर्तन होइन, हामीले चाहिँ अवस्था परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हाम्रो मूल मुद्दा पहिलेदेखि नै त्यही नै थियो। र मूल भने शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायातका विषयहरू यस्ता कुराहरूलाई चाहिँ राज्यले चाहिँ प्रमुख दायित्वको रूपमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ हामी राज्यलाई चाहिँ मूल त्यसलाई चाहिँ भनौँ न राज्यले चाहिँ लिएर चाहिँ त्यसमा राज्यको भूमिका छ भनेर चाहिँ हामी त्यतातिर चाहिँ सुरुदेखि नै भनिरहेछौँ र त्यही मुद्दालाई लिएर हामी अगाडि बढ्छौँ। राज्यले चाहिँ शिक्षा, स्वास्थ्य जस्ता मुद्दाहरूमा चाहिँ अग्रणी अगाडि आएर चाहिँ त्यसमा चाहिँ भूमिका खेल्नु पर्यो भनिरहेको छौँ।
यहाँलाई अग्रिम जितको शुभकामना र महत्त्वपूर्ण बनाएका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.